हे खानेकुरा धोइ पखाली पकाएर खानी हजुर, हे पकाएर खानी, सकेसम्म भिडभाड हुने ठाउँतिर नजानी हजुर, हे ठाउँतिर नजानी। पहिला पनि नमस्ते होइन, दाइलाई त मैले पहिला पनि नमस्ते गर्ने हो।
होइन, पिता त यस्तो हो अलिकति, अब खाता पिता हो त है। पिता त यस्तो हो, मेरो पनि पिताहरू हुनुहुन्छ। अहिले म पशुपति हुनुभयो जस्तो भइसक्यो।
सायद अनि मिटिङ बसेको त तमन्ना पाउने मिटिङ नै हो त नि।
हाम्रो पनि चारजना हाम्रो ब्याचमा पनि।
उहाँको व्यक्तिगत कुरा पनि दाजुभाइको भाइहरूको घर जम टाकटुक टाकटुक भयो।
ए
दाइलाई शुभकामना केही छैन।
दाइलाई त भनेको भने चाहिँ म त करार हुने भए त दाइको चाँडो बिहे भइसक्नु पर्ने, करार हुँदैन। अब चाहिँ नि अब हेरौँ, हाम्रो बिहे हुने क्रम भर्खर सुरु भएको छ। अब हस् नमस्कार गरौँ, हात नमिलाउँ।
हस् हस्, thank you, हस्, धन्यवाद। हात नमिलाउनुहोस्।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त होइन। सो त्यो भएको भएर सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
ओके, यति बेला स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ तपाईँहरूको प्यारो कलाकार दुईजना र कृष्ण रेउले र पशुपति दाई। र विशेष गरी जहिले पनि यो अन्तर्वार्ता सुरुवात गर्दाखेरि निकै हँसिलो चेहरा, निकै राम्रो राम्रो चेहरा, दर्शकहरूले मन पराएको अनुहार होइन देखिन्थ्यो। तर आज विशेष गरी माहौलै यस्तो बनेको छ, नेपालको माहौल, संसारभरिको माहौल यस्तो बनेको छ, हँसिलो
हँसिलो त अहिले हँसिलै छ है, छेकिएको मात्रै हो। ल ए
संसारभरि नै तनाव छ। तर स्पेसली झनै कलाकारहरूलाई यति धेरै तनाव छ कि किनकि तपाईँहरू सामु आएर तपाईँहरूको मन हरेक कुरा साभार गर्ने कलाकार यति बेला ठप्प नै भएको छ। देशभरि संसारभरि नै कार्यक्रम ठप्प भएको छ। त्यही कारण तर पनि कलाकारहरूलाई सम्मानसँगै हामी स्वागत गर्न चाहन्छौँ।
भाइलाई धेरै धन्यवाद छ। अनि अहिले कार्यक्रम हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई नमस्कार। सचेत रहनु, अहिले मास्क लगाइरहँदा यो कलाकारले नाटक पारेको अवस्था हुनसक्छ। मैले भनेको हामी आफै सचेत हुनुपर्छ। यो मास्क त खोल्दा पनि हुन्छ, कुरो बुझ्दै गयो भने के गर्छ अझ हातलाई चाहिँ नि हामी कहाँ कहाँ छुन्छौँ। अब मैले यहाँ छोएँ भने यहाँबाट पनि केही न केही इन्फेक्सन हुन सक्दछ। मेन त अझ हात धुने होइन, अब ह्यान्ड सेनिटाइजर लाउनु होला हातमा, हात धुन अलिकति बढी ख्याल गर्नु होला। अनि जहाँ पाए हात घरमा गइसकेपछि अलिकति सफा सुग्घर हुनु होला। अझ हावाबाट भन्दा पनि हातबाट बढी सर्ने देखियो चाहिँ होइन, त्यसलाई यसलाई एकछिन खोल्न पनि सकिन्छ। एकछिन यो अलिकति तल तल झार्दा पनि जाने, अब त साह्रै बढ्यो, हाप्पिएन हाप्पिएको छ।
होइन, लागेको त राम्रै दाइलाई।
अझ बढी चाहिँ हात धुनुहोस्, भिडभाडमा धेरै नजानुहोस्। अब काम छैन भने कामै छ भने त जानु पऱ्यो। यसरी मास्क लगाएर गयो भने ठिक्क छ भने आनन्द सचेत हात धुनुहोस्। यो हात मुखमा लगाइरहँदा पनि विचार गरिबस्नु पर्दो रहेछ। यो के भनेदेखि कता कता विकसित देशहरू त चाहिँ लाई त यसलाई अलिकति उ गरिरहेको बेलामा हामी त अझ विकासोन्मुख देशकोमा छौँ होइन। हामी केही भइहाल्यो भने अझ बढी महामारी हुने हो कि भन्ने हिसाबले हामी आफै सचेत हुनुपर्छ, सहज हुनुपर्छ भन्ने हिसाबले म त यो कोरोना भाइरसकै कुरा आइसकेपछि नै कार्यक्रम क्यान्सल नहुँदै पनि मैले फेसबुक स्ट्याटस मार्फत म कुनै पनि मेला महोत्सवमा साह्रो भिडभाड भएको ठाउँमा चाहिँ अनुपस्थित हुनेछु भनेर पनि लेखेको थिएँ होइन। त्यसले गर्दा केही समय सचेत रहनु होला। तर नआत्तिनु होला, फेरि मेरो खतरो भयो सकिन्छ भन्ने रहन्छ फेरि यो होइन, धेरै आत्तिन पर्दैन, तर पनि सचेत चाहिँ रहनु होला।
हुन त पशुपति शर्मा निकै राम्रो गायक हुनुहुन्छ, निकै राम्रो अनुहार मन पराएको चेहरा, बिकेको टिकेको एउटा सङ्गीत क्षेत्रमा, तर डक्टरको काम नै गरिरहनु भएको छ, डक्टर पनि होला जस्तो।
होइन सर, मेरो दाइ डक्टर, मैले दाइलाई धेरै सोचिरहन्थेँ यो कोरोना भाइरस भनेको के हो होइन, यो कतिको चाहिँ डर लाग्दो, यसले कतिको महामारी रूपमा फैलिन्छ, सामान्य रुवाखोकी जस्तो हो रहेछ। तर यसो चाहिँ अहिले झ्याप्प चाहिँ नि यो औषधि दबाई चाहिँ नि बन्दै गरेको अवस्था भएको कारणले गर्दाखेरिमा चाहिँ नि उपचार अलिक गाह्रो हो होइन। धेरै धेरै डराउनु पर्ने भन्दा पनि सचेत र सजग हुनुपर्ने बेला हो बाबु भन्नुभएको थियो दाइले। अनि त्यसपछि मैले यसको रुगा खोकी, कोरोना भाइरस, अरू पहिला पहिला आएका स्वाइन फ्लूहरूको बारेमा मैले दाइसँग सोधेँ फोनमा पनि। अनि त्यसपछि सचेत र सचेत रहनुपर्छ भन्ने हिसाबले भनेपछि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल सँगै सल्लाह गरेर मैले एउटा दुई टुक्का चाहिँ नि मैले एउटा सचेतनामूलक गीत पनि गाएको थिएँ। एक टुक्का यही बेला मौका गाइदिइहालौँ पनि होइन। हे खानेकुरा धोइ पखाली पकाएर खानी हजुर, हे पकाएर खानी, सकेसम्म भिडभाड हुने ठाउँतिर नजानी हजुर, ए ठाउँतिर नजानी, हे आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ। आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ। हे साबुन पानीले राम्रोसँग हात धुनुहोस् है सबै हजुर, हात धुनुहोस् है सबै। कोरोना भाइरस लगाइहाल्यो भने छैन भन्छन् दबाई हजुर, छैन भन्छन् दबाई। हे आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लाइरहेछ। हे सचेत हौ है, मनमा पिर लाइरहेछ भन्ने पनि हामीले बजारमा पठाएका छौँ। सचेत हुनुहोला, सजग हुनुहोला, धेरै नआत्ती बक्सी होला।
पछिल्लो समयमा चर्चामा रहेको कृष्ण रेउले होइन, झन् अहिले हाँसोले युवा पुस्ता अहिले रिसेन्टलीको एकदम हट्केकै तातो देख्ने बित्तिकै एकदमै खोजिएको।
उहाँको त हाँसो चर्चामा छ। हामीलाई त पानी लगाइसकेको 20 वर्ष भयो जस्तो हाँसो सुनेको, हाँसै लाग्दैन हो क्या, अरूलाई त अचम्मै लाग्दो रहेछ झन्। ओहो
अनि कृष्णजी अब दाइ, हजुर रमेश बिजी दाइ पनि आइदिनु होला। स्वागत छ दाइ।
नमस्ते, thank you very much.
आजको दिन एकदम गार्जियन अब नेपाली लोकसङ्गीत क्षेत्रकै एउटा पिता मोह नै भन्न चाहन्छु मेरो विचारमा चाहिँ।
दाइलाई पिक्चर राखेर ल।
दाइलाई बिचमा राख्नु त। आजको कार्यक्रम कसरी प्लान भयो दाइ?
होइन, हामी चाहिँ सिटी एक्सप्रेस रनिङ सिल्क प्रतियोगिताको तयारीमा थियौँ। त्यसले गर्दा हामीले जन्मोत्सवलाई यसको यो स्थापना दिवसलाई त्यतै गाभेर त्यो सँगै कार्यक्रम गर्ने भन्ने उसमा यसको कुनै तयारी थिएन। त्यो कार्यक्रम क्यान्सल भइसकेपछि स्थापना दिवस हो, आफ्नो जन्मदिन कसरी सम्झने भन्दा यही परिसर भयो नि सरसफाइ गरौँ। हामी यो केन्द्रीय कमिटी र यहाँ काठमाडौँमा भएको उपत्यका, काठमाडौँ जिल्ला हामी भएर यो सरसफाइ गरौँ। यस्तो भव्य कुनै त्यस्तो कार्यक्रम होइन, सामान्य एउटा सरसफाइ कार्यक्रम गरौँ भन्दा अब यति साथीहरू जुटियो, तपाईँहरूको पनि उपस्थिति रह्यो।
यसको सन्देश भनेको हामीले हाम्रो अफिसको वरिपरि जसरी सरसफाइ गर्नु, तपाईँको आफ्नो हरेक तपाईँको घरमा घर वरिपरि सफा गरिबक्सियोस् भन्ने सन्देश यो चाहिँ सबैले यसै गरी हो।
हो, हामी कोरोना मात्रै होइन, सबै रोगहरूसित लड्ने भनेकै सरसफाइ गरेर हो। त्यसका लागि चाहिँ हामी आफ्नो ठाउँबाट सुरु गऱ्यौँ भने सरसफाइ भयो भने त रोगबाट मुक्ति पाइएला। भोलि कोरोना जस्ता अरू भाइरसहरू पनि आउलान्, अरू कारणले सर्ने पनि आउला। त्यसले गर्दा हामी कलाकारहरू सधैँभरि व्यस्तता छ र अहिले चाहिँ अब मेला महोत्सवहरू अब जमघटहरू नगर्ने भनेको हुनाले अहिले सबै अलिक फुर्सदमा पनि भएको बेला अब हामी पनि सरसफाइ अब समाजको लागि पनि हाम्रो केही योगदान होस् भन्दा भर्खरै मात्रै पशुपतिजीले कोरोनाबाट सचेत हुनका लागि हामीले दोहोरी प्रतिष्ठानकै एउटा गीति सन्देश भनेर प्रस्तुत गऱ्यौँ र अहिले चाहिँ यो सरसफाइ अभियान सुरु गरौँ, जमघट भेटघाट पनि हुन्छ भन्ने हो। त्यस्तो ठुलो तामझाम यस्तो सबै कार्यक्रमको लागि चाहिँ नगर्ने भन्ने नै उद्देश्य, त्यसले गर्दा केही गरिएन।
दुवैजना एकदम मिलनसार गायक, एकदमै दर्शकले रुचाएको गायक, एकदम मिलनसार मन चोखो भएको कलाकारहरू, जस्तै जहिले भेट्दा ह्यान्डसेक गर्ने, हक गर्ने, तर आज गर्नुभयो भएन पशुपति दाइले तपाईँसँग।
होइन, म दाइलाई त पहिला पनि नमस्ते, होइन दाइलाई त मैले पहिला पनि नमस्ते गर्ने हो होइन।
अहिले हामीले सोचिरहेको छौँ नि, उसको सरला भन्दा नि मेरो सरला भन्ने त्यो उसका मायाले हामीले मिलाइन्न क्या, उसले सार्ला भनेर नि मेरो सर्छ कि भनेर त्यस्तो माया छ क्या हाम्रो।
हो
त्यसले गर्दा हामी चाहिँ आफ्नो रोग सार्दैनौँ। त्यसले गर्दा अहिले चाहिँ हामी नमस्ते।
तपाईँलाई पिता पनि भनिन्छ नि त यो क्षेत्रको, मतलब
होइन, पिता त यस्तो हो अलिकति, अब खाता पिता हो त है। पिता त यस्तो हो, मेरो पनि पिताहरू हुनुहुन्छ। अब अबको पिँढीले होइन मलाई अभिभावक मान्दा मैले अभिभावक मानेको फेरि पिँढीहरू हुनुहुन्छ। हामीमा एउटा लोक संस्कार पनि छ, आफूभन्दा अग्रजलाई चाहिँ एउटा अभिभावकको रूपमा लिने, त्यही अभिभावकत्व मात्रै हो मैले अहिले ग्रहण गरेको छु। यसपछि फेरि पशुपतिहरूको पालो, यसपछि फेरि होइन कृष्णजीहरूको पालो क्रमशः आउँछ र अभिभावक हुने हो। अब पिता माता भन्ने कुरो
अझ कति धेरैलाई थाहा नहुन सक्छ, मेरो घरबाट सबैभन्दा नजिकको कलाकार भनेको आदरणीय रमेश दाई हुनुहुन्छ।
हामी चाहिँ
हामी दूरको हिसाबले मेरो घरबाट दाइ घर पुग्नलाई चाहिँ आधी घन्टा पनि लाग्दैन हिँडेर गयो भने पनि होइन।
लाग्दैन, हामी त्यही हुर्केको सँगै हो।
दाइका दोहोरी हो, एउटै आँधी खोलाकै पानी खाएर हुर्केर यहाँसम्म आयो। सुरुका दिनदेखि नै दाइले गाएका दोहोरीहरू, प्रत्यक्ष दोहोरीहरू सुनिरहँदा ओहो म पनि दाइ जस्तो हुनु पाएदेखि भनिसकेको मनमा लागिरहन्थ्यो होइन। सायद
अहिले म पशुपति हुनु पाए जस्तो भइसक्यो।
अनि दाइहरूसँग भेटिसकेपछि पनि सबै दाइको अहिले पनि हेर्छु बानी व्यवहार, दाइको बोल्ने शैली, दाइको त्यो अनुशासित मर्यादित होइन, आफ्नो स्ट्याटस कसरी जोगाउनुपर्छ भन्ने खालका व्यवहारहरू दाइसँग धेरै कुरा सिक्न बाँकी छ हामीले। त्यो सिक्ने क्रममा छु। मेरो मेन भन्दै गयो भने मेरो प्रेरणाको स्रोत पनि आदरणीय दाइ रमेश दाइ हुनुहुन्छ।
कृष्ण जी, अब जस्तै हाम्रो पशुपतिजी एकदमै चर्चामा हुनुहुन्छ, एकदमै हिटमाथि फिट होइन, दर्शकले अत्यधिक रुचाइदिएको। यहाँ यतिसम्म कि जति पनि प्रोग्राम इभेन्टहरू हुन्छ बाहिर देश नेपालभित्र महोत्सव, उहाँको टिकट हुनैपर्छ भन्ने टाइपको माग छ क्या, टिकट भइदियो भने धेरै टिकट बिक्ने, पशुपति शर्मा आउँदैछ त्यो टाइपको धेरै छ। जस्तै तपाईँहरू त ततर म गरेर देखियो कि यो कहिले देखियो?
एकदम ततमा हो।
ए
यो हामी अब लगभग लगभग हामी गीत सङ्गीतमा सँगसँगै लागेको साथी होइन।
तमको 60-61 सालबाट होला होइन,
अनि हामी ततममा चाहिँ भन्ने साथीहरू धेरै छौँ। हामी हाम्रो दरौदी छ। अब पशुपति शर्मा, रामजी खाँड, त्यसै गरी रमेश राज भट्टराई, म युवराज आचार्य अहिले जापानमा हुनुहुन्छ होइन। हामी एउटा सर्कल छ शिरीष देवकोटा होइन। हामी चाहिँ अब एकदम अत्यन्तै यो आत्मीयताले हामी तपाईँ भन्यो भने शिष्टाचार भेट बोलचाल भयो भने चाहिँ हामी अलिकति टाढाको दूरी हुन्छ कि भनेर चाहिँ आत्मीयताको लागि हामीले सँगै बसेर ततमम गर्ने आजदेखि भनेर हामीले चाहिँ घोषणा गरेर हामी लगभग 2060-61 सालदेखि हामी चाहिँ ततमम गर्छौँ। अब हामी सँगै सहयात्रा एकदमै
नजिकको साथी टुक्लो,
तर तँले फेरि सकेसम्म सुन्दा झ्याप्प नराम्रो लागे पनि साथीमा तँले चाहिँ धेरै आत्मीयता चाहिँ बढाउँदो रहेछ
एकदमै। हजुर।
त्यो निकटताको त एकदम ऊ नै हो।
होइन। पहिला कतिको टाढा ओए त कहाँ छ भन्दाखेरि तिमी कहाँ छौ, हजुर कहाँ हुनुहुन्छ भन्दा अलिक टाढा जस्तो लाग्ने, त कहाँ छ भन्दाखेरि एकदम नजिकको हृदयभित्र बसेको साथी जस्तो लाग्दो रहेछ। सबैभन्दा बढी तँ भन्ने मेरो समकालीनमा म तँ भन्ने म अझै बढी बढी पर्छु क्या, त्यो बेला सल्लाहले क्या म हजुर भन्नु टाढा जस्तो लाग्ने, तिमी भन्नु अलिक टाढा जस्तो लाग्ने, हामी यसै बसेर तँले अझ बढी आत्मीयता हुँदो रहेछ, अझ बढी नजिक हुन पाइँदो रहेछ।
अब त
तँ भनौँ भनिसकेर सल्लाहले हामीले तँ भने फेरि मिटिङ बसेको त तँ भने तँ भन्न पाउने मिटिङ नै हो त
हाम्रो पनि चारजना, हाम्रो ब्याचमा पनि, हाम्रो भनौँ न हाम्रो ब्याचमा पनि हामी चारजनाले ततम गर्थ्यौँ। भगवान भण्डारी, म, चन्द्र शर्मा र राजु परियार। हामी चारजनाले एकअर्कालाई जहिले पनि त नै भनेर। अहिले पनि अब भगवान अमेरिका बस्ने, अनि कहिलेकाहीँ फोन गर्दा औपचारिक रूपमा के छ रमेश तिम्रो भनेर उसले फोन गर्दा तेरो के छ भन्न थालेपछि त्यो तेरो के छ भन्न भनेसम्म मजा नहुने क्या होइन। अनि उसले तिमी हजुर भन्न थाल्यो भने यो टाढियो कि मबाट होइन, अलिकति दूरीमा बस्यो कि यसले अर्कै सोच्यो कि साथीले भन्ने जस्तो लाग्ने। तर त नै भइसकेपछि अनि त्यही बेलाको चाहिँ फेरि कुरा गर्दै जाँदा त हामी तिमीमा अडिनै सकिन्न, तमा पुगिहालिन्छ। तर सुरु सुरुमा चाहिँ अलिक अलिक ग्याप हुँदा टाढा बस्दाखेरि अहिले जस्तै म दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएँ, राजु परियारले फोन गर्दा अध्यक्ष पनि हो, त्यसलाई अलिकति इज्जत पनि दिनु पऱ्यो भनेर के छ तिम्रो खबरसम्म भन्न पुग्यो।
होइन त हो।
अनि अध्यक्षज्यू के छ भन्ने त्यसलाई, अनि त्यसपछि कुरा गर्दा गर्दा फेरि हामी तमा गएर अनि आफ्नो हैसियत देखाइहाल्छौँ।
तर औपचारिक कार्यक्रममा गाह्रो हुने क्या, जब तँ भन्न पनि नहुने, फेरि आइहाल्दो रहेछ।
हो औपचारिक
कहीँ कहीँ इन्टरभ्यू दिन गयो भने तँ आइहाल्छ क्या। अब म त एकदम रमेश राज भट्टराईसँग म भेटेको 3 दिनमा तँ भनेको मैले चाहिँ, अब सुन्दरमणि अधिकारीलाई त मैले भेटेको 2 दिन होला सायद होइन। त्यो बेला भेटेपछि आत्मीय बनाउनलाई तँ भनौँ है भन्ने तँ भनिहालेँ, त्यो गर्थ्यौँ। कहिले औपचारिक कार्यक्रममा चाहिँ अलिक गाह्रो हुन्छ, फुसी पनि हाल्छ क्या होइन, त्यो बेला बडो गाह्रो। अरू बेला त बडो एकदम सजिलो भएको छ, रमाइलो भएको छ, तँ मान्छे गाली गर्न पाइएको छ, घरको साथी दाजुभाइ जस्तो पनि हुने। त्यही भएर चाहिँ सकेसम्म एकदम मिल्नेलाई तँ भन्दाखेरि नि यो असभ्य चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यो कहिलेकाहीँ फेरि के हुँदो रहेछ भने जस्तै पशुपतिलाई एकदमै मान्ने मान्छे कोही नयाँ हुन्छ नि उसको फ्यान, अनि उसलाई कृष्णजी गएर तँ भन्यो भने उसलाई नपच्दो रहेछ क्या, यो कस्तो मान्छे रहेछ, यत्रो मान्छेलाई तँ भन्छ। अब उनीहरूको इन्टिमेसी थाहा हुन्न नि त, उनीहरू कति नजिक हो भन्ने थाहा हुँदैन। यो व्यवहारै नभए मान्छे रहेछ, पशुपतिलाई पनि तँ भनेको थियो भन्ने अरूको नजरमा पर्दो रहेछ। त्यो अरूको लागि राम्रो राख्नलाई कहिलेकाहीँ हजुर तिमीको प्रयोग गर्नुपर्ने। तर हामी साथी साथी अब त्यो लेभलको साथीहरू बस्दाखेरि त्यो तँ भनेर बोल्दा जति मजा हुन्छ नि त्यो अरू गरेर नहुँदो रहेछ। र आफ्नो आफ्नो छिमलमा हुन्छ, अरू उहाँहरूको छिमलमा चाहिँ त्यो त मम अनि
ओके कृष्णजी, अब जस्तै तपाईँ र पशुपति दाईहरूसँग सँगै बसेर त्यो चिनी चियापत्ती ओडहरू आउँछ भने अलिक जोक गरेर रिसाएको बेलामा
चिनी चियापत्ती
अब त्यो साथीभाइ अब साथी साथी हुँदा त सबै कुराहरू सेयरिङ हुन्छ नि त, अब सबै कुराहरू हुन्छ होइन।
दाइले त भन्नुहुन्न त्यसो
अब त्यो अब अहिले हामी यो दर्शक सामु चाहिँ त्यसरी प्रस्तुत हुँदा नराम्रो होला होइन। अब नर्मल अब हामी मान्छे हो, एउटा समाजको होइन कलाकारिताले परिचित भए पनि होइन, हामी दर्शक श्रोता जस्तै हजुरहरू जस्तै मान्छे हो होइन। मान्छेमा साथीभाइमा के के कुराहरू सेयर हुन्छ, कस्तो कस्तो कुराहरू हुन्छ, ठट्टा हुन्छ होइन, कहिले कस्तो बहस हुन्छ, त्यो यो मानवमा हुने एउटा गुण हो होइन।
तर सकेसम्म असभ्य भाषा चाहिँ हामी बोल्दैनौँ,
हजुर
प्राय अहिले यसरी बस्दा पनि त्यस्तो कुराहरू चाहिँ गरिन्न।
हामी अनुशासित मर्यादित भएर नै गफ गर्छौँ, तत्त्वमा गर्छौँ, व्यवहारका कुराहरू गर्छौँ, जिन्दगी जिउने कुराहरू गर्छौँ, साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्छौँ, राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपालको बारेमा चाहिँ नि अग्रज दाइले यत्रो ऊ बनाउनु भएको छ, बाटो देखाउनु भएको छ।
हजुर।
भोलिका दिनमा हामीले यसलाई चाहिँ नि लिएर हिँड्न सकला कि नसकला भन्ने कुराहरू गर्छौँ।
कसरी चाहिँ
अझ बढी हामी व्यवहारिकै कुराहरू गर्छौँ, किनकि हामीलाई अब व्यवहारलाई थिच्दै थिच्दै कलाकार बनाएको होइन हो कि। अहिले पनि हरेक कुरा परिवारको पिर छ, गीत सङ्गीतकै पिर छ, अरू धेरै कुराहरू छन्, ती बारेमा बढी कुराकानी हुन्छन्। तर त्यस्तो धेरै जिस्केर चाहिँ बोल्दैनौँ। कहिलेकाहीँ चाहिँ एकदम कति तनाव लिइरहने त एकदम जिस्केर बोलाउन भन्ने हिसाबले सल्लाहले बोल्न सकिन्छ।
हजुर
त्यो फेरि त्यसलाई त्यो सल्लाहले हो, तर सधैँ बसिरहँदा हामी त्यति नराम्रो बोल्दैनौँ।
रमाइलो गरौँ भनेर कहिले काहीँ
ओके, महिनाको 30 दिन व्यस्त हुने कलाकारहरू अहिले ठप्प मतलब घरमै बसिरहनु भएको छ, ढुङ्गा खाउँ माटो खाउँ हुँदैन, के गरौँ कसो गरौँ के?
कहाँको झन् आनन्द हुँदो रहेछ नि। एका दुई हिँडेर आफू बसेको विरुद्ध सबै बसेको त झन् मजा। मान्छे स्वार्थी क्या त।
कोही डोलिरहेर कोही बस्नु पऱ्यो भने पो मन पोल्छ होइन। अहिले त अरू पनि त्यस्तै छन्,
अब हराएछु कि भन्ने हुन्छ, सबै बसिरहेको छौँ, थकाइ मारिरहेको छौँ। अझ बेसी त आयोजक धेरैजना आयोजक संस्थालाई अलिकति आर्थिक रूपमा घाटा परेको छ होइन,
भूकम्पले अब दरबारदेखि चाहिँ सडकसम्म एउटै लेभल बनाएको थियो नि, सडकमा बस्ने बनाएको थियो नि केही समय, त्यस्तै महसुस भइरहेछ अहिले।
कलाकारलाई त्यस्तै भएछ
चलेको हाई लेभलको कलाकार पनि अब नचलेको होइन, भर्खरै सिक्दै गरेको पनि अहिले सबै फुर्सदिलो रेस्ट भएको छ होइन।
होइन रेस्ट भएको छ। यो बेलालाई पनि हामीले सदुपयोग गर्न सक्छौँ, विभिन्न गीत सङ्गीत सिर्जना गरेर गाएर होइन, स्टुडियोतिर गएर सबै कामहरू छन्। त्यही काम पनि भनेको पनि त्यही गीत सङ्गीतकै पार्ट हो होइन। अब चाहिँ कृषकलाई चाहिँ नि कहिले कहिले बजार व्यवस्थापन गाह्रो भने अरू तरकारी बजार पनि खेती गर्न सकिन्छ भन्ने जस्तो हामी खेती गरिरहेछौँ, गीत सिर्जना गरिरहेछौँ, गाइरहेछौँ, कामै गरिरहेछौँ।
एकदम।
ओके, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको हितको लागि जस्तै रमेश दाईले काम गरिरहनु भएको छ, अहिले कार्यकाल उहाँको छ होइन। उहाँको व्यक्तिगत कुरा पनि दाजुभाइको भाइहरूको घर जम टाकटुक टाकटुक भयो, दाईलाई शुभकामना केही छैन
ए
दाइलाई त भनेको भने चाहिँ म त करार हुने भए त दाइको चाँडो बिहे भइसक्नु पर्ने, करार हुँदैन। अब चाहिँ नि अब हेरौँ, हाम्रो बिहे हुने क्रम भर्खर सुरु भएको छ। अब रिता थापा मगरजीको पनि भर्खरै बिहा भएको छ होइन। अब वरिष्ठ उपाध्यक्षको बिहा भएपछि अध्यक्ष पाला आउँछ क्या, अब अध्यक्षको बाँकी छ क्या होइन।
अब अध्यक्ष मात्रै बाँकी छ,
अब बल्ल बल्ल दाइको पालो आयो क्या।
जे होस् अब हामी के अपेक्षा गर्छौँ भने यहाँ दाइकै अध्यक्षको कार्यकालभित्रै चाहिँ बिहे हुन्छ भन्ने अध्यक्ष नि पाउने हामी आशावादी छौँ, विश्वस्त छौँ
अध्यक्ष नि पाउने।
किनकि निकै अब भतिजाहरूसँग खेल्न पनि मन लागिहाल्यो
एकदम।
अझ मैले दाइलाई अलिकति होइन छिटो बिहा गरौँ भन्ने भाव आउँछ कि भने मैले कहिले छोरीछोरी लिएर आउँछु दाइलाई, दाइ हुन्छ मेरो छोरी यहाँ आइपुगेँ भन्छु होइन।
ओ देखाउनलाई।
चाह लाग्छ भने नि एउटा चाहना हुन्छ भनेर।
अनि मैले बेलैमाथि पायो है भन्छु।
दाइ अब भाइहरूको यति राम्रो सुझाव छ, अब हजुरको सोचाइ के छ? हजुरमा केही कमी छैन, संसारले सम्मान गर्नुहुन्छ, चिन्नुहुन्छ, यति राम्रो सिर्जना गर्नुहुन्छ, हजुर चाहिँ किन सिर्जना?
होइन होइन, त्यो आफूले जन्माउने कुरा होइन रहेछ, त्यो अरूले जन्माउने कुरा हो। होइन ठिक छ, त्यो यो बारेमा चासो छ। मेरो सबै उपाध्यक्षज्यूहरू लगायत सचिवज्यूहरू सबै कार्य समितिले एकदमै धेरै अपेक्षा नै गर्नुभएको छ, अब गरिदिए हुन्थ्यो भन्ने चाहना पनि हुन्छ नि त यत्रो समयमा, किनभने एउटा समय त बितिसक्यो। त्यसले गर्दा अब चाहिँ म पनि कि अब गर्दै नगर्ने मोडमा हुनु पऱ्यो होइन, पारिवारिक जमघट गर्ने हो भने अब चाहिँ हुनुपर्छ भन्ने सोचमा म पनि छु। अब कुनै पनि बेला गुड न्युज भनेर तपाईँहरूलाई फेरि निम्ता गर्ने बेला आउँछ।
त्यसपछि कलाकारको भिडभाड कोरिया भए पनि होइन दाजुको विवेक छ यहीँ बसौँ भन्ने टाइपको धेरै कला हाम्रो कलाकारको मन ठुलो छ, सफा छ होइन, किनकि सबै कुरा पैसाको पनि।
हो नि, हो नि, होइन हाम्रो त घर पछिको परिवार नै यही हो, त्यसैले जे हुन्छ दुःख सुख यहीँ सेयर त हुन्छ नि, यहीँ सेलिब्रेसन गर्ने त हो नि।
Okay, thank you so much दाइ, हजुरले टाइम दिनुभयो हामीले सबैजनालाई होइन।
हस् हस्
हजुरले सन्देश पनि दिनुभयो, गायक होइन डक्टर पनि बन्नुभयो यो इन्टरभ्यूको लागि, किन एउटा सन्देश दिनुभयो नि त, कसरी बाँच्ने कसरी बचाउने होइन, एकअर्कालाई कसरी गर्ने भनेर।
हस् हस्, thank you.
हस्, नमस्कार गरौँ, हात
हस्,
धन्यवाद।
नमिलाउँ।
हात नमिला, हस्, thank you.